म सानो आफ्नो पृष्ठभूमि बुझाउन चाहन्छु। म जन्मेको चाहिँ सिन्धुपाल्चोक मेलम्ची भन्ने गाउँमा म जन्मेको र चाहिँ नि मैले स्कुलिङ सुरुमा थोरै गाउँमा पढे पनि तर पछिल्लो उसमा चाहिँ नि मैले लेबोरेटरी स्कुल किर्तिपुरमा पढ्ने मौका पाएँ। धेरै हदमा मैले स्कलरसिप पाएँ र 2036 साल जुन अङ्ग्रेजी तारिक अनुसार 1980मा म नेपालको बोर्ड सिक्स्थको भएर पास गर्न सकेँ। त्यसपछि मैले अस्कलबाट बायोलोजी पढेर पढाइसकेँ र नेपाल सरकारको स्कलरसिपबाट फाइट गरेर टर्की र चाइनाको दुइटै देशको स्कलरसिप पाएँ र मैले टर्कीमा अध्ययन गरेँ। टर्कीको अमेरिकन युनिभर्सिटीमा मैले झन्डै झन्डै 12 वर्ष पढेँ। 7 वर्ष मेडिकल स्कुल र 5 वर्ष हाड जोड्नीको पोस्ट ग्रेजुएसन डिग्री लिएँ र 1997मा पढाइसकेर अब अपर्च्युनिटी डिफ्रेन्ट थियो, एउटा युएसतिर गएर बस्ने अथवा टर्कीमा बस्ने अथवा आफ्नो देशमा फर्किने, र मैले मेरो फ्यामिलीसँग निर्णय गरेर आफ्नो देशमा फर्केर हाड जोड्नीको सुविधा त्यो बेलादेखि 1997 मेबाट आजको दिनसम्म कन्टिन्युसली नै मैले प्रोभाइड गरिराखेको छु। मैले के भन्छु भने सधैँ खाना पाक्दैन, खाना पकाउन जान्नुपर्छ। देशमा सधैँ सुविधाहरू हुन्छ भनेर पर्खिनु हुँदैन। हामीले के गर्नुपर्छ भनेदेखि पहिला त आफ्नो लागि नै एउटा सुविधाजनक एउटा प्लेटफर्म क्रिएट गर्नु पर्यो आफ्नो लागि, र अर्को भविष्यको जेनेरेसनको लागि, पुस्ताको लागि गर्नु पर्यो। म नेपाल फर्किँदाखेरि अहिलेको जस्तो पोसिबिलिटिजहरू थिएन, मौकाहरू कम थियो, किनभने मेडिकल स्कुलहरू झन्डै झन्डै धेरै कम थियो, प्राइभेट हस्पिटल्सहरू थिएन, गभर्मेन्टको इन्स्टिट्युसनमा छिर्नलाई अलिकति थोरै थियो, गाह्रो पनि थियो। त्यसले गर्दा समस्याहरू त्यो बेलामा नभएको होइन। तर अहिले त्यो बेलाको र अहिलेलाई हेर्दाखेरि म के भन्छु भने त्यो नभएको भनौँ अर्को हिसाबले डिप्राइभेसन, आफूसँग नभएको कुरा क्रिएसन गर्दै जाँदाखेरि आज 28-30 वर्षको एउटा टाइम पिरियडलाई हेर्दाखेरि के लाग्छ भने हेल्थ केयरमा धेरै ट्रान्सफर्मेसन भएको छ। नेपालमै पोसिबिलिटी छैन भन्नु हुँदैन, गाह्रो छ, त्यसमा म सहमत छु। नेपालबाट भागेर मेरो उद्देश्य अथवा हाम्रो उद्देश्य पुरा हुनेवाला छैन। यहीँ कुस्ती खेल्नु पर्यो, यहाँ क्रिएट गर्नु पर्यो। यदि पर्यो भने सरकारलाई पनि अथवा सरकारमा जाने हाम्रो अब भनौँ न नेपालको मुख्य सचिवहरू मभन्दा 4 वर्ष जुनियर भाइहरू भइसके भनेपछि आज हामीले भनेको कुरा सुन्ने मान्छेहरू अहिले टप लेभलमा आइसके, मिनिस्टर लेभलमा, इभन नेपालको प्राइम मिनिस्टर लेभलमा पनि हामीले उपचार गरेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो ठुलो श्रद्धा पनि छ। अब कुरा के छ भने यो कन्ट्रीलाई ट्रान्सफर्म गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, त्यसको लागि लङ टर्म पोलिसी र प्लानिङ गर्नु पर्यो। नम्बर 3, कहिले नथाक्ने एनर्जीले काम गर्नु पर्यो। आज सिद्धियो भोलि पाएन होइन, मेरो लास्ट सास भइन्जेलसम्म म कुस्ती खेल्छु भनेर अन्य देशहरूको बाट हामीले सिकेर उनीहरूभन्दा राम्रो गर्न सक्छौँ भन्ने गरेर हामीले अगाडि बढ्नु पर्यो। मैले पढाइलाई के गरेँ भने मैले पढाइमा फुल स्टप गरिनँ, म अहिले पनि पढ्छु। मैले भिजिटिङ फेलोसिप अमेरिकामा गरेँ, युरोपमा पनि मैले भिजिटर भएर काम गरेँ। कहिलेकाहीँ म सर्टेन लेक्चर दिन बाहिर जान्छु, कहिलेकाहीँ सिक्न जान्छु, तर सिक्ने क्रमलाई मैले भने कि ओपन माइन्ड गर्नुपर्छ, गर्न सकिन्छ र नेपालको हेल्थ केयरमा ट्रान्सफर्मेसन गर्न सकिन्छ भन्ने कुराको केही कुराले मैले प्रमाणित पनि गर्न सकेको छु। प्रधानमन्त्रीज्यूले नेपालमै मृगौला प्रत्यारोपण गर्नु भनेको उहाँको यो देशप्रतिको विश्वास हो, डाक्टर मात्रै होइन, यहाँको इन्स्टिट्युसनप्रतिको विश्वास हो। तर त्यो उहाँको विश्वासलाई हामीले बिगारेनौँ, हाम्रो टिमले, हाम्रो इन्स्टिट्युसनले त्यसलाई पुरा गरेर छोड्नुभयो। त्यो हाम्रो लागि गौरवको कुरा हो। अर्को कुरा प्रधानमन्त्रीज्यूको म नजिकबाट उहाँलाई चिन्छु र उहाँको आत्मबल छ नि, अचम्म खालको छ होइन। मैले उहाँबाट कुनै पोस्टलाई लिनलाई बोलेको होइन, तर मैले नजिकबाट उहाँलाई मैले हेरेको छु। एज अ हेल्थ केयर डक्टरको हिसाबले आत्मबल बलियो छ। यहाँ यति नै रहन चाहन्छु। अब नेपालको हेल्थ केयर अहिले गत 27-28 वर्षको हेरेर धेरैजना डक्टरहरू, धेरैवटा इन्स्टिट्युसनको कन्ट्रिब्युसन छ। एकजना व्यक्तिले ट्रान्सफर्म गर्न सक्ने होइन, आइडिया ल्याउने हो, इनोभेसन ल्याउने हो त्यो, तर त्यो इनोभेसनको कन्टिन्युटी जेनेरेसनहरूले गर्ने हो। त्यसैले मलाई कस्तो लाग्छ भने अहिले टेक्नोलोजीको हिसाबबाट हामी छौँ, राम्रो छौँ, तर हामी बिगर पिक्चरमा हेर्नु पर्यो। त्यो भनेको रिसर्च, एकाडेमिया पढ्नु पर्यो, न्युवर जेनेरेसनलाई मोटिभेसन गर्नु पर्यो। राम्रो मान्छेलाई हामीले जति तिखो भए पनि, जति क्रिटिसाइज गर्ने भए पनि त्यसलाई हामीले जोगाउनु पर्छ। मलाई मनपर्ने मान्छे होइन, तर राम्रो यो ट्रान्सफर्म गर्ने मान्छेलाई जोगाएर इन्स्टिट्युसनलाई रूपान्तरण गर्दै जाने हो। यसको हामीले झन्डै झन्डै 75देखि 100 वर्षको खाका तयार गर्नुपर्छ। यो सर्ट टर्ममा हामीले क्रिटिसाइज गर्नु हुँदैन देशको हेल्थ केयर यो ऊ भनेर। तर अहिले हेल्थ केयरमा कोभिडमा हेर्नुहोस् न, नेपालले म्यानेज गर्यो। प्राइभेट इन्स्टिट्युसनको पनि ठुलो कदर छ, गभर्मेन्ट इन्स्टिट्युसनको पनि छ। अर्थक्वेककै कुरा गर्नुहोस् न, सबै इन्स्टिट्युसनले हेल्प गरे। त्यसैले म विश्वस्त छु। म कलेजो ट्रान्सप्लान्ट अथवा जोर्नी प्रत्यारोपण अथवा भेरी कम्प्लेक्स अपरेसनको कुरा गर्न चाहन्न, तर एभरेज मेडिकल केयरलाई हेर्ने हो भने देशमा रूपान्तरण भएको छ। र म तपाईँलाई अझ अर्को कुरा भन्छु, बेलायतमा टाइममा उपचार नपाएका बिरामीहरू यहाँ आएर उपचार गर्न पाइरहेछ। एकजना डाक्टरको कन्सल्टेसनको लागि 8 महिना पर्खिनु पर्ने अमेरिकामा, नेपालमा आएर तुरुन्तै आफूले चाहेको डाक्टरलाई देखाएर बिरामी गइरहेछ। क्यानाडामा उपचार ढिलो भएर नेपालमा आएर उपचार गराइरहेछ। त्यो राम्रो कुरा होइन र? त्यसैले ट्रान्सफर्मेसन भइरहेको छ, तर हामी यहीँ रोकिने हो त, हामी पुरा गऱ्यौँ त छैनौँ। युरोपको सिस्टम अमेरिकाको सिस्टममा अगाडि बढाउनको लागि इन्सुरेन्स पोलिसीको साथसाथै रिसर्च एकाडेमियामा अगाडि बढ्यौँ भने नेपालको हेल्थ केयर अझ राम्रो हुन्छ। मैले सधैँ भन्ने गरेको छु कि tomorrow's treatment is decided by today's research. त्यसैले अध्ययन गर्नै पर्यो, एक्सपिरियन्सले मात्रै हुँदैन। काम गर्छ तर पढाइ प्लस अनुभव दुइटैलाई सँगालेर इन्स्टिट्युसन बिल्डअप गर्न सक्यौँ भने नेपालको हेल्थ केयरमा रूपान्तरण हुन्छ र म धेरै आशावादी छु। माननीय मन्त्री प्रदीपज्यूलाई मेरो विशेष बधाई छ र म उहाँको डाक्टर पनि हो र उहाँलाई मैले वर्षौँ अगाडि उपचार गरेको छु। अब नेपालको समस्याहरू के छ भने अहिले हाम्रो डिसिजन मेकिङमा मन्त्रीज्यूलाई पनि मेरो अनुरोध के हुन्छ भने पहिलो त उहाँलाई उहाँको सफलताको कामनाको साथसाथै केही सुझावहरू कस्तो हुन्छ भने हामीले यो सर्ट टर्म डिसिजन नगरौँ भन्छु, लङ टर्म हेल्थ केयरलाई ट्रान्सफर्मेसन गर्ने खालको विज्ञ ग्रुपहरूसँग राखेर त्यसमा प्राइभेटको मान्छेहरूलाई पनि सोधे हुन्छ, गभर्मेन्टको मान्छेहरूलाई पनि सोधे हुन्छ। हामीलाई त मन्त्रीज्यूलाई राम्रो सल्लाह दिएर डिसिजन मेकिङमा सजिलो बनाउने नै हो। त्यसमा के चाहियो भने जस्तो मेन कुरा इन्सुरेन्स पोलिसी। इन्सुरेन्स पोलिसीमा खालि सरकारी अस्पतालमा मात्रै उपचार भयो भने इन्सुरेन्स ओके गर्ने होइन। नेपालको हरेक क्षेत्रको प्राइभेट गभर्मेन्ट सबै क्षेत्र जोगियोस् भन्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? प्राइभेट पनि बाँचोस् न। जब देशमा हामीले प्राइभेटाइजेसन हेल्थ केयर गरेको छौँ भने त्यसको पनि ल यतिसम्म हामी चाहिँ प्राइभेट इन्स्टिट्युसनबाट हेल्थ केयरको सर्भिस किन्छौँ सरकारले भन्न मिल्यो। हामीलाई यति सस्तोमा हाम्रो बिरामीहरू सरकारी अस्पतालमा नभ्याउनेहरूलाई हामी त्यहाँ पठाउँछौँ भन्न मिल्यो। त्यो खालको एउटा निर्णय के भनेदेखि निगोसिएट गरेर मन्त्रीज्यूले गरिदिनु भयो भने नेपालको हेल्थ केयरमा ह्युज ट्रान्सफर्मेसन हुन्छ। देश बन्ने भनेको सरकारले मात्रै हुँदैन, नेपाल बन्ने भनेको आज प्राइभेट इन्स्टिट्युसनमा कतिजना मान्छेले काम गरेको एउटा निहाल्नु त डेटा हेरौँ न, सरकारीमा डेटा हेरौँ, एउटा त्यो हिसाबले जानु पर्यो। अर्को कुरा भनेको प्राइमेरी हेल्थ केयर सिस्टमहरू, जस्तो भनौँ गाउँको, नगरको, त्यहाँबाट माथिसम्म आउँदाखेरि के के छ त सर्टफल्सहरू। अब उहाँ कति महिनाको कति वर्ष मन्त्री हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँलाई मद्दत चाहियो।
त्यो मद्दत गर्नलाई के गर्नु, विज्ञहरूले यहाँ यस्तो छ, यहाँ एरर यो छ, यहाँ प्रब्लमहरू यस्तो छ, मन्त्रीज्यू यो हिसाबले तपाईँले गर्नु राम्रो होला, हाम्रो पुरानो डिसिजनहरू यो भएको छ, यहाँ सर्टफलहरू भयो, यहाँ प्रब्लम आयो, यसमा हामीले यो गियर चेन्ज गऱ्यौँ भने यो हेल्थ केयरलाई अलिक ट्रान्सफर्म गर्न सक्छौँ भन्ने हुनु पर्यो। अनि जस्तो भनौँ न, अहिले उहाँले चाहिँ नि तुरुन्तै अपोइन्टमेन्टको कुराहरू गर्नुभएको छ, त्यो पोजिटिभ कुरा हो, तर प्र्याक्टिकेबिलिटी कस्तो छ त्यो हेर्नु पर्यो। त्यसले गर्दा म के भन्छु भने एजुकेसन गर्न सक्ने वातावरण जति सक्यो बढाउनु पर्यो। त्यसको अर्थ मेडिकल कलेजहरूलाई सुदृढीकरण गर्नु पर्यो, नयाँ मेडिकल कलेज खोल्न दिनु पर्यो, नयाँ नर्सिङ कलेजहरू सुदृढीकरण दिनु पर्यो, तर तिनको क्वालिटीलाई के गर्नु पर्यो, मिनिस्ट्रीले ग्रिप गर्नु पर्यो। क्वालिटी मेन्टेन गर्न नसक्नेलाई साँचो लगाइदिन सक्नु पर्यो, क्वालिटी मेन्टेन गर्न सक्नेलाई प्रमोट गर्नु पर्यो। आज भन्नुहोस् न, नर्स मात्रै पठाएर कति रेमिटेन्स आउने भइसक्यो हेर्नुहोस् त। नेपालको डक्टरहरू अमेरिकामै welcome भइसके, युरोपमै welcome भइसके। के हाम्रो पढाइ रङ भएर त होइन नि, तर हामीले फर्दर एजुकेसनलाई अगाडि बढाउन सक्ने वातावरण प्राइभेट पब्लिक दुइटैलाई कम्बाइन गर्ने एउटा लङ टर्म पोलिसी, यो टास्क फोर्सै चाहिन्छ यसमा, भनौँ न थिङ्क ट्याङ्क, त्यो ग्रुप अफ पिपुल चाहियो। र उनीहरू के हुनु पर्यो, कहीँ बायस्ड भएर गर्नु भएन, एउटा ग्रुपसँग बायस्ड हुनु भएन, एकदम इन्डिपेन्डेन्ट थिङ्किङ गरेर हेल्थ पोलिसीलाई ट्रान्सफर्म गर्न सक्यौँ भने अब मन्त्रीज्यूबाट आजको भोलि हामीले आशा गर्नु चाहिँ हुँदैन। We need to help him out. Young मान्छे हुनुहुन्छ, उहाँमा एनर्जी छ, गर्छु भने आँट छ, अब तर अलिकति सपोर्ट त दिनु पर्यो नि, राइट सपोर्ट दिनु पर्यो। राइट सपोर्ट दिनको लागि उहाँको वरिपरि जो बस्नु भएको छ विज्ञहरूले, उहाँहरूले के गर्नु पर्यो, मन्त्रीज्यूलाई सपोर्ट दिनु पर्यो भन्छु मैले। तर अब यसमा धेरै कुराहरू गर्न सकिन्छ, तर मैले यति सर्ट एउटा इन्टरभ्यूमा मैले यो गर्ने ऊ गर्ने भनेर इमिडिएटली नै अन्डरलाइन गर्न मैले सक्दिनँ। तर प्राइभेट पब्लिकको बिचमा सौहार्दपूर्ण वातावरण गरेर दुईटै इन्स्टिट्युसन्सहरूलाई जोगाउनुपर्छ। मैले के भन्छु भने अब गोविन्दज्यू मेरो मित्र हुनुहुन्छ, उहाँ एउटा हाड जोड्नेको विशेषज्ञ हो, उहाँलाई मैले पर्सनल्ली चिन्छु, त्यो भिन्दै रिलेसन भयो। म चाहिँ नि केमा विश्वास गरेँ, मेरो पर्सनल विचार हो होइन, मेरो कुनै मेडिकल कलेजसँग अफिलिएसन छैन, त्यसले मैले बोल्न मिल्यो होइन। र मेरो कुनै अहिले ठुलो प्राइभेट, अल्दो मैले ग्रान्डी इन्टरनेसनल हस्पिटलको म एउटा मेन्टर हुँ, त्यो इन्स्टिट्युसन बनाउने मान्छे हो, तैपनि अहिले म त्यहाँ क्लिनिकल प्र्याक्टिस गर्दिनँ, although I am a shareholder there होइन। तर के भन्छु भने नियम भनेको एकदमै इम्पोज गर्ने होइन। नियम भनेको कस्तो हुनुपर्छ भने दुईटा रनर छ अथवा 10जना रनर छ, अनि हामीले भन्छौँ कि अहिले त 10जना रनर भइसक्यो, 11जना रनरलाई हामीले दौडिन दिनु हुँदैन भन्छौँ, मिल्छ? 11जना रनर त्यो फर्स्ट हुन सक्छ कि सक्दैन? अथवा 12औं रनरलाई रनिङै गर्न नदिने, किनभने 10जनाको कोटा पुगिसक्यो, अनि 12जना सबैभन्दा एक्सेप्सनल, अहिले त्यो यामाल के के छ फुटबलर जस्तो निस्किन सक्दैन? सक्छ। म के भन्छु भने गभर्मेन्टको परिमार्जन गरेको मेडिकल पोलिसी चाहिँ हुनु पर्यो, क्वालिटी कन्ट्रोल हुनु पर्यो, there is no question about that. तर यहाँ इन्स्टिट्युसन खोल्नै नपाउने, यो कम्पिटै गर्न नपाउने, मलाई लाग्छ त्यसबाट देशको उन्नति हुँदैन। इन्स्टिट्युसन खोल्न दिनुपर्छ, तर सिस्टम मिलाएर खोल्न दिने हो नि त। नभएदेखि त अरू एक्सेप्सनल ब्रेनहरू त आउने भएन नि। पुरानैले मात्रै ढङ्गले पुरानै तरिकाले मात्र गर्ने र 11औं इन्स्टिट्युसनै खोल्न नदिने हो भने होइन। अनि हामी के गर्न सक्छौँ, पब्लिकले 500वटा मेडिकल इन्स्टिट्युसनबाट 10वटा सफल हुन्छ, अरू फेल हुन्छ जान्छ, आफै कसैले रोक्नु पर्दैन। यो कम्पिटिटिभ वर्ल्डमा रनिङ कस्ट पनि उठ्दैन इन्स्टिट्युसनहरूको। प्राइभेटको बिजनेस गर्नेलाई सोध्नुहोस् न, इन्स्टिट्युसन चलाउन सक्नुहुन्छ? कतिजना स्टाफ हुन्छन्, बिजुली बत्ती पानी, अपरेटिङ कस्ट कति पर्छ, ब्याङ्कको ब्याज कति तिर्नुपर्छ। प्राइभेट इन्स्टिट्युसन नचलाउन थाहा छ यो कुरा? हामीलाई थाहा छ, हामीले चलायौँ, इन्स्टिट्युसन बनायौँ। पहिला डाक्टरको हिसाबले जुन मेरो माइन्डले थिङ्क गर्थ्यो, अहिले त्यसरी मेरो माइन्डले थिङ्क गर्दैन। Business has to be integrated with the practical sense.
त्यो भनेको के हो भने मेडिकल कलेज खोल्न दिनुपर्छ, नर्सिङ कलेज खोल्न दिनुपर्छ। तर भन्सुनको आधारमा मेडिकल कलेज खोल्नु हुँदैन, भन्सुरको आधारमा नर्सिङ कलेज खोल्नु हुँदैन। छापा मार्ने शैलीबाट इन्स्टिट्युसनको कन्ट्रोल मेकानिजम राख्नु पर्यो। तर कोहीले राम्रो गरेर म संसारभरिको डाक्टर ल्याएर ट्रेन गर्छु भन्छ भने त्यस्ता इन्स्टिट्युसनलाई ओपन गरिदिनुपर्छ। भोलि उसले गर्न सकेन भने सरकारसँग बन्द गर्ने साँचो सरकारकै खल्तीमा छ। त्यसैले मेरो यो भनाइ यति इन्डिपेन्डेन्ट छ। मैले यसमा कुनै पोलिटिकल बायस भएर बोलेको होइन, म कुनै मेडिकल कलेजको इन्भेस्टर पनि होइन। त्यसैले मान्छेले यो पनि बुझुन् कि फेरि हो डाक्टर साहबले त गजब बोलिदिनु भयो, त्यो होइन, त्यो त्यस्तो हिसाबले होइन। त्यसैले म चाहिँ नि फुल कम्पिटिसनमा विश्वास गर्छु। 100जना डाक्टर छन् भने 99 डाक्टरलाई यहाँ राखेर डाक्टर चक्रराज पाण्डे मात्र उभ्याएर त भएन नि त। मैले त्यो 100जनालाई सँग म कुस्ती खेल्दै जाने हो। 100जनामा 50जना राम्रो होला, 51जना राम्रो होला, तर कम्पिटिसन गर्न त दिउँ न कमसेकम भन्ने मेरो विचार छ। मैले प्राइभेटमै स्ट्रगल गरेँ अनि मेरो आफ्नो विचार के छ भनेदेखि सरकारले पुर्याउनु पर्छ, त्यसमा क्वेसन छैन। तर सरकारको पनि आफ्ना विकनेसेसहरू अनि तपाईँको रिसोर्स के छ, अब त्यहाँ गर्ने ट्रेन म्यान पावरलाई दिन सक्ने सहुलियत दिन सक्छ कि सक्दैन। इमर्जिङ वर्ल्डमा कम्पिटिसन, ट्यालेन्ट कम्पिटिसन छ। राम्रो मान्छेलाई संसार नेपालबाट सबैलाई लगिसक्यो। पढेकाहरू, टेलिभिजनमा इभन गुड फोटोग्राफी गर्ने, भिडियो खिच्ने मान्छेहरू, टेक्निसियनहरू, इन्जिनियरहरू, राम्रो पब्लिक स्पिकरहरू, बिजुली बत्ती, इलेक्ट्रिसियन, प्लम्बिङको कोही मान्छे नेपालमा बाँकी नरहने स्थिति भइसक्यो। भएको रिसोर्सलाई अप्टिमली युटिलाइज गर्नुपर्ने भएको हुनाले गभर्मेन्टलाई निर्णय गर्न गाह्रो छ। मलाई पब्लिकली बोल्न सजिलो छ। अब आयो कर्णालीसम्म पुर्याउनु पर्यो, त्यसको रिसोर्स त्यहाँ दिनु पर्यो, फन्डिङ दिनु पर्यो। देशको समग्र अर्थतन्त्रको स्थिति के छ, त्यो भएको प्याक भनौँ न थैलीबाट कति पैसा कर्णालीलाई दिन सक्ने, गाह्रो छ। तर के छ भने यो यसको नेचुरल इभोल्युसनको प्रोसेस सरकारले मिलाउँदै जाने हो। पहिला त एउटा डक्टरले टाउको पनि खोल्थ्यो, मुटु पनि खोल्थ्यो नि त। अब मुटुको पनि धमनीको एउटा, भल्भको एउटा, होइन, डक्टर पछि, विषय पछि, सब्जेक्ट पछि, अब कुनै कुनै बेलामा नाकको एउटा, राइट पालको एउटा, लेफ्ट पालको एउटा डक्टर बन्ला। त्यो दिन आउँदैछ, सुपर स्पेसलाइजेसनको कन्सेप्ट आउँछ। त्यसैले म के भन्छु भने सरकारले गाउँ गाउँमा स्वास्थ्य कुरा पुर्याउनु पर्छ, पोलिटिकली राइट, प्र्याक्टिकल्ली के गर्न सक्छ हो, त्यसको लागि हामीले होमवर्क गर्नु पर्यो। यसको लागि हामीले टाइम चाहिन्छ, टाइम र रिसोर्स। मलाई लाग्छ सजिलो भने जस्तो छैन, तर अहिले गभर्मेन्टले जे गर्न खोजिरहेछ त्यसमा राम्रो सङ्केतहरू छ। जस्तो इमर्जेन्सी पऱ्यो हेलिकप्टरबाट पनि ल्याइरहेछन्, मेडिकल कलेज विभिन्न ठाउँमा खोलेको छ, त्यसले गर्दा त्यो ठाउँमा रिफरल भइरहेछ। जस्तो भनौँ न कर्णालीमा एउटा गेट्टाकी मेडिकल, त्यहाँ त्यो राम्रै कुरा हो नि त, त्यसलाई त हामीले पोजिटिभ लिनु पर्यो। यता लुम्बिनीतिर खोलिरहेछन्, उता पूर्वतिर खोलिरहेछन् डिफ्रेन्ट मेडिकल कलेजहरू। यी सबै कुरालाई हामीले पोजिटिभ पोइन्ट्स दिँदै जानुपर्छ। टाइम लाग्छ, मलाई लाग्छ उनीहरूले गर्दैछन् जस्तो मेरो विचार छ। म मोडर्न अर्थोपेडिक्समा विश्वास गर्ने डाक्टर हो र मैले के विचार गरेँ भने जब मैले नेपालमा प्र्याक्टिस गरेपछि जस्तो ग्रान्डी हस्पिटलको जन्म हुनुको एउटा कारण के हो भने जस्तो तपाईँको लङ टाढाको ठाउँमा, काठमाडौँ बाहिर गाउँमा अथवा माउन्टेनमा अथवा त्रिशुलीमै बस दुईवटा कोलिजन भयो भनेदेखि त्यसलाई जोगाउनको लागि एम्बुलेन्स पठाएर सम्भव हुँदैन। पहिलो कुरा बाटोमा सुदृढीकरण हुनु पर्यो, अर्ली वार्निङ साइनको विकास हुनु पर्यो, अनि प्यारामेडिक्सहरू ट्रेनिङ हुनु पर्यो। हेर्नु, सिम्पल कुरा, हामीले डाक्टरभन्दा बढी प्यारामेडिक्स ट्रेन गर्नुपर्छ र त्यो प्यारामेडिक्स सबै हाम्रो चाहिँ हाइवेजहरूमा राख्नु पर्यो। सानो सानो प्यारामेडिक पेड गभर्मेन्टबाट, उसले के गर्ने पर्यो, इमिडिएट रेस्क्यु गर्न सक्नु पर्यो। त्यो रेस्क्यु गर्नको लागि सबै बिरामीलाई त रेस्क्यु गरेर बचाउन सकिँदैन तुरुन्तै, तर के छ भने यदि हामीले विदिन 2 आवर्स अथवा 3 आवर्स जोगाउन सक्यौँ भने हामी हेलिकप्टरबाट गएर रेस्पेक्टिभ हस्पिटलको हेलिप्याडहरूमा ल्यान्ड गरेर अनि बिरामीलाई एक ग्रुप डक्टर त्यहीँ पठाउने, त्यहीँबाट ग्राउन्ड जिरोबाटै ट्रिटमेन्ट गर्न सुरु गर्छ, अर्को ग्रुप डक्टरहरू हस्पिटलमा रेडिमेड भएर बस्ने।
नर्स, डाक्टर, प्यारामेडिक्स, अनि हामीले इमिडिएट इमर्जेन्सीबाट उपचार सुरु गर्ने। यो पोसिबिलिटी हामीले लिएर आयौँ नेपालमा। र अहिले विभिन्न हस्पिटलले हेलिप्याडहरू खोलिरहेछ, त्यो पोजिटिभ कुरा हो। हेर्नुहोस्, त्यो एउटा धेरै ठुलो कुरा भयो। तर यो क्र्यास भनेको, एक्सिडेन्ट भनेको फाइट एगेन्स्ट the time, यति बुझ्नु पर्यो। जियोग्राफी नेपालको हेर्नुहोस्, एउटै पोसिबिलिटी भनेको हेलिकप्टर, प्यारासुटिङ, ट्रेन गरेको मान्छे तल गएर उपचार गरेर रेस्क्यु गरेर ल्याउनु पर्यो। यो एक्सट्रिम सिचुएसन भयो। अर्को भनेको चाहिँ के भयो, एक्रस the, मैले अघि नै भने, एक्रस the तपाईँको हाइवेजहरू विभिन्न ठाउँमा चाहिँ नि हाम्रो के भयो, यो हेल्थ केयरको सुदृढीकरण गर्दै जानु पर्यो। It will take time. तर मलाई आशा के छ भने यसरी गर्दै जाने हो भने अर्को 10 to 15 years र यसै गरी एजुकेसनको अपलिफ्टमेन्ट र ट्रेनिङ प्रोग्रामहरू, हामीले ट्रेनिङ प्रोग्राम हाई लेभलको जोर्नी प्रत्यारोपण डाक्टर बनाएर होइन, कलेजो ट्रान्सप्लान्ट गरेर होइन, हामीले लो लेभलको highly trained nurses, paramedics, medical officers, general प्र्याक्टिसनर्सहरूलाई train गर्दै लाने हो भने र एक्रस the country एउटा सिस्टम, ट्रायाज सिस्टमको क्रिएट गर्न सक्ने हो भने पहिलाभन्दा त धेरै भइसक्यो, त्यसमा हामीले मोर्टालिटी एकदमै घटाउन सक्छौँ। ट्रमाटिक ब्रेन इन्जुरीमा हेड कलिजनलाई विचार गर्ने हो भने 50% मान्छे they die. काठमाडौँभित्रको बाटो हेर्नुहोस् न, हामीले बाहिर गाउँको के कुरा गर्ने, कहिले कहाँ भाँसिन्छ, कहिले के हुन्छ। अनि मान्छेहरूको पब्लिक अवेरनेस पनि कमी भयो। म अगाडि जानुपर्ने, मोटरसाइकल पनि पर्खिन्छ, पर्खिँदैनन्, अर्को पनि। इभन म ड्राइभ गर्दाखेरि 18-20 वर्षको छोराहरूले ड्राइभ गरेको देख्छु, कहिलेकाहीँ मान्छे हुत्तेर आएको देख्छु, म पर्खिदिन्छु। एउटै कारणले, उसको बुवा आमा छ पिर गर्लान् भनेर पर्खिदिन्छु कि मेरो त्यो नैतिक रेस्पोन्सिबिलिटी एज अ डक्टर। त्यसैले म के भन्छु भने as a doctor, orthopedic surgeon धेरै कुरामा मैले कन्ट्रिब्युट गर्न सकेँ नेपालमा। र चाहिँ नि म के भन्छु भने यो हेल्थ केयरको ट्रान्सफर्मेसन इभोल्युसनरी प्रोसेस हो, एक दिनमा हुँदैन। नेपालको अहिलेको जुन ग्राफ हेर्ने हो भने मैले बेटर पाउँछु, तर त्यहाँ गएर आराम गरेर बस्ने समय चाहिँ छैन। मैले बिरामीहरूलाई के भन्छु भने मोबिलिटी, चलायमान जोर्नी बनाऊ, अनि पोस्चर, हाम्रो जिउको पोस्चर, हामी जतिखेर पनि ग्राभिटेसन हामीलाई तान्दै लान्छ, हामी कुप्रिँदै जान्छ। बुढेसकाल हुँदै गएपछि हामी उभिन पनि गाह्रो हुन्छ। मैले भन्ने गरेको छु, कुनै दिन एकछिन उभिन पनि सोख हुन्छ, तर त्यो बेलासम्म पुग्नु ठिक भएन, त्यसलाई पहिले मेन्टेन गर्न सक्नु पर्यो। भनेको मतलब ब्याकको मसललाई एक्सर्साइज गरेर बलियो बनाउनु पर्यो, थाई मसललाई बलियो बनाउनु पर्यो। मेन्टल्ली पनि आफ्नो शरीरको प्रेजेन्स हामीले बुझ्न सक्यौँ, ब्रिदिङको एक्सर्साइज गर्न सक्यौँ भने ओभरअल राम्रो हुन्छ। यसको लागि ठुलो इन्भेस्टमेन्ट चाहिँदैन। जस्तो यो स्टुडियोमा छौँ, भाइहरू अहिले फोटो खिचिरहनु भएको छ, भिडियो लिइरहनु भएको छ, अलिकति अहिले यो इन्टरभ्यू सिद्धियो, एउटा कुनामा गएर मोबाइल हेर्नुको ठाउँमा हामीले स्ट्रेचिङ गर्न सक्छौँ। मैले ब्याङ्कमा पनि त्यही भनेको छु, ब्याङ्कमा धेरै ब्याक पेनको मित्रहरू भाइ बहिनीहरू आउनुहुन्छ, प्लिज सिइओहरूलाई भनेको छु एउटा सानो एक्सर्साइज रुम बनाइदिनुहोस् भनेको छु। केही गर्नु पर्दैन, स्ट्रेचिङ प्रोग्राम, नेकको, चेस्टको फिजियो, ब्याकको एक्सर्साइजेस पालै पालो गरे हुन्छ। लन्च our 1 घन्टा छ भने आधा घन्टा खाना खानुहोस्, खाना खानुभन्दा आधा घन्टा अगाडि एक्सर्साइज गर्नुहोस्, खाना खानु अनि काममा लाग्नुहोस्, टाइम स्पेन्ड अरूमा नगर्नुहोस्, यति मात्रै गरे पुग्छ। खानकीको सन्दर्भमा जे पनि नखाइदिनुहोस्। सकेसम्म प्रब्लम के छ भने मिठो पाइयो भने मलाई पनि खान मन लाग्छ, खाइदिउँ जस्तो लाग्छ, अनि त्यो मनको इच्छा र मेरो रियल मेडिकल नलेजको बिचमा फ्रिक्सन हुन्छ, अनि सकेसम्म काट्नु पर्यो, खाना काट्नु पर्यो। त्यसैले यसलाई के भन्छ, हार्मोनाइज, होलिस्टिक, मेन्टल, बडी र आफ्नो चाहिँ इन्भाइरोमेन्टको बिचमा त्यसरी एउटा भनौँ न कन्ट्याक्ट गर्न सक्यौँ भने लाइफको मिनिङ भयो। अब अहिले के भयो, मोबाइल आयो, न्यू टेक्नोलोजी मोबाइल आयो, सबैजना हेर्नुहोस् घरमा पनि मोबाइलमै, सबैको टाउको I to I कन्ट्याक्टै छैन। म भन्छु जिउलाई मोबाइल बनाउनुहोस्, जोर्नीलाई चलायमान बनाउनुहोस्, मसल स्ट्रेन्थन गर्नुहोस्, साथी मित्र भाइ बहिनी घरमा अफिसको मान्छेको आँखामा हेरेर एकछिन कन्ट्याक्ट इस्ट्याब्लिस गरौँ, एन्जाइटी घटाउँ, माया गर्न पनि इम्प्रुभ हुने भयो र लाइफलाई मोर मिनिङफुल बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।